महाकाली
तथा बालबालिकाहरूलाई साक्षर बनाउने उद्देश्यका साथ 2068 साल कार्तिक 7 गते स्थानीय जयलक्ष्मी दीप टोल निवासी महिला सदस्यहरूबाट जम्मा 38 जनाबाट सुरु गरेको समूह हो र 2031 साल कार्तिक 4 गते जिल्ला प्रशासन कार्यालय सुनसरीमा दर्ता नम्बर 2296 विधिवत दर्ता भए पश्चात 38 जना सदस्यबाट आजसम्म मितिसम्म 105 जना सदस्य पुर्याउन सकेको कुरा सहर्ष जानकारी गराउन चाहन्छु। महिला जुनसुकै क्षेत्रमा पनि पछि परेको र महिलालाई भनेका घर व्यवहार हेर्ने समाजको दोस्रो दर्जाको सामान्य नागरिक हुन् भन्ने कुरालाई तोड्दै महिला सदस्यहरूको भेला गराई महिला सचेतना सशक्तिकरण गराई आय आर्जनका निम्ति सिपमूलक तालिमबाट अवल गराई महिलाहरूलाई स्वरोजगार तथा उद्यमी बनाउन अनुदान प्राप्त संस्थाहरूसँग सधैँ पहल गरी सिपमूलक तालिम सञ्चालन गर्दै आएका छौँ। समूहका सदस्यहरूलाई समूहगत बचत गर्नुपर्छ, आजको बचत भविष्यको सहारा भन्ने भावना जागृत गराई महिलाहरू एकीकृत भई समाजको र जीवनको रूपान्तरण गर्न महिला आफै अगाडि बढ्नुपर्छ। यो समाजका अन्धविश्वास, कुरीति आदिलाई तोड्दै सभ्य र सफल सक्षम धर्म संस्कृति अपनाउने समाज बनाउनुपर्छ भन्ने कुरामा हरपल आमा समूह प्रयासरत रहेको कुरा पनि यस सम्मानित सभामा जानकारी गराउन चाहन्छु। त्यसै गरी हामी जयलक्ष्मी दीप टोलका महिलाहरू आज एकजुट भई आमा समूहमा एकीकृत भएर हिँड्दा वा जुनसुकै काम गर्दा पनि सामूहिकताको भावना जागृत भएको छ। यस परिवर्तन आमा समूहलाई सङ्गठित एकीकृत बनाएर अघि बढाउन यहाँका सबैले महत्त्वपूर्ण योगदान रहेको छ भने हाम्रा आमा समूह र जयलक्ष्मी दीप टोलभित्रका आमा बुवा दाजुभाइ दिदीबहिनी बालबालिकाहरू सबैकै सल्लाह सुझाव सहयोगको सद्भाव माया प्रेम आदिले आज हामी आमा समूहलाई सङ्गठित बनाएर अघि बढ्न सकेका छौँ। त्यसै गरी समूहभित्रका सदस्यहरूको चाहना समयको माग बमोजिम हामीले समूहले गर्ने विभिन्न खालका कार्यक्रम सेवामूलक उपयुक्त बनाउन नीति विधि प्रविधि सहितको विभिन्न तालिम गरी नमुना समूह बनाउन हामी सधैँ सदस्यहरू हरपल लागिरहेका छौँ। यस समूहलाई अगाडि बढाउनका लागि चुनौती अवसर फाइदा बेफाइदा छन्, तर सुझबुझका साथ जसले चुनौतीको सामना गर्छ उसैले अवसर र फाइदा पनि लिएको हुन्छ। चेतना अभिवृद्धि शिक्षाको अपरिहार्यता देखिएको छ। आफ्ना सिपमूलक तालिम प्रशिक्षणको व्यवस्था गर्ने, महिला अधिकार, घरेलु हिंसा, सामाजिक।
वार्षिक साधारण सभामा सुरक्षा निकायका प्रहरी चौकीका इन्चार्ज।
नमस्कार, म परिवर्तन आमा समूहको अध्यक्ष तथा महिला सञ्जाल इटहरी सुनसरीको सहसचिव गोमा कुमारी गिरी खड्का यहाँहरू सबैमा नमस्कार टक्राउन चाहन्छु। हामीलाई चाहिँ यो राष्ट्रिय पर्व तीज विशेष कार्यक्रम नारीहरूको यो राष्ट्रिय पर्व आइरहेको छ। यो महिलाहरूलाई सद्भाव, एकता, समानताको लागि जरुरी छ। सबै महिला दिदीबहिनीहरू घर घरबाट निस्केर आफ्नो टोल छिमेकमा बसेर अथवा विभिन्न सङ्घ संस्थामा आबद्ध भएर चाहिँ यो तिज कार्यक्रम मनाइरहेका छौँ। किनकि अहिलेको परिस्थितिमा चाहिँ महिलाहरू एक आपसमा घरमै बस्ने, रोजगारमा जाने रोजगारीमा हुने भएको अवस्था हुँदा रोजगारीमा गइरहनेहरू त बिजी हुनुहुन्छ, घरमा बस्ने दिदीबहिनीहरू चाहिँ अहिलेको सामाजिक सञ्जाल मोबाइलले धेरै व्यस्त बनाएको हुँदा यो तिज कार्यक्रममा एक दिन भए पनि भेटघाट भएर हामी सबै रमाउने, खुसी हुने पर्वको रूपमा आएछ। अहिले यो देशभरि अथवा जताततै तिजलाई तडक भडकको रूपमा पनि मनाएका छौँ। तर हामी चाहिँ के भन्न चाहन्छौँ भने यो तडक भडक नगरिकन मदिराको रस होइन, माया र मिलनको रस पिलाएर चाहिँ तिज पर्व चाहिँ मनाउँ। सबैमा सद्भाव बाँडौँ, एकता बाँडौँ, समानता बाँडौँ। अर्काको खुसीमा अथवा अर्काको सुखमा हामी गर्व गर्न सक्ने, तारिफ गर्न सक्ने बनौँ भन्न चाहन्छु। धन्यवाद। तिज पर्व चाहिँ नारीहरूको एउटा महान पर्व हो। यो चाहिँ श्रीमानको आयु लामो होस् भनेर हाम्रा आमाहरूले, हजुरआमाहरूले लिने पर्वको रूपमा लिइन्थ्यो। त्यो चाहिँ पानी पनि नखाई निराहार व्रत बसेर हामी चाहिँ त्यो तिजको उपलक्ष्यमा महादेव चाहिँ राम्रो स्वामी पाऊँ भनेर जुन पार्वतीले व्रत बस्नुभएको थियो त्यही अनुसार व्रत बसेर आमाहरूले, हाम्रो हजुरआमाहरूले चाहिँ तिजलाई चाहिँ के गर्ने मनाउने भन्दाखेरि चाहिँ पानी पनि नखाइकन व्रत बस्ने, निराहार बस्ने र हामी मनाउने गर्थ्यौँ। त्यसरी मनाउनुहुन्थ्यो उहाँहरूले। अहिले चाहिँ आएर त्यो तिजलाई अलिकति फरकपन भएको छ र पहिलेको परम्परामा जे थियो त्यो तिज चाहिँ एकदम राम्रो थियो। चेलीलाई चाहिँ माइतीहरूले बोलाउने, घरमा बोलाउने, दर खाने, मिठो परिकार पकाउने, मासु पकाउने अथवा खिर पकाउने, चाम्रे पकाउने त्यस्तो थियो। एक छाक मात्रै खाइन्थ्यो त्यति बेला। जुन दिन हाम्रो तिज व्रत लिने अघिल्लो दिन हुन्थ्यो त्यो दिन मात्रै हामीले चाहिँ तिज पर्व मनाउँथ्यौँ भने चाहिँ अहिले चाहिँ महिनौदेखि नै तिज मनाइँदैछ। यो चाहिँ अलिकति हेर्दाखेरि चाहिँ पहिलेको परम्परालाई चाहिँ हामी छोड्दै छोड्दै नयाँ पिँढीतर्फ अलिकति आधुनिकतातर्फ गएका छौँ र पुरानो आमा बुवा, आमा र हजुरआमाहरूलाई, बुवाहरूलाई सम्झिँदै हामीले चाहिँ पुरानै परम्परा चाहिँ एकचोटि धान्न पाए हुन्थ्यो भन्ने पनि लाग्छ। र अहिलेको नयाँ पिँढीलाई हेर्दाखेरि त यसमा रमाएको छ, तर पुरानो चाहिँ धेरै नै सम्झना लायक छ। हामीलाई चाहिँ जो पिँढीले सिकाएको शिक्षा चाहिँ अगाडि बढाउन चाहिँ जरुरी।